गुड मर्निङ सबैजना, welcome back to my YouTube channel. ल सबैजनालाई शुभ दिन, शुभ बिहानी। हामी चाहिँ फेरि आज शनिबारको दिन, अरू बेला चाहिँ म र जिमी दाइ गइरहेको थियो, तर आज चाहिँ फेरि हाम्रो साथमा छ मेरो बहिनीहरू है, दुईजना बहिनीहरू। यिनीहरूको आज जिम बन्द हुन्छ, त्यही भएर चाहिँ हामी सँगसँगै आइरहेको छ। र मेरो साथमा हुन्छ जिमी दाइ। हेलो, गुड मर्निङ दाइ।
मर्निङ।
कस्तो हुँदैछ दाइ?
झकास।
झकास। हामी चाहिँ आज यता मेथलाङतिर, अस्ति चाहिँ माथि सरङकोटतिर पुग्यो, आजको शनिबार चाहिँ यता मेथलाङतिर।
पानी परेको।
यो बनकुखुरा है क्या? ओ बनकुखुरा रहेछ है। हेर्न यहाँ बनकुखुरा यो भित्र देख्नुभयो? ओ, देख्नुभयो? देख्नु भएन। ल तिमीहरूलाई पनि welcome छ है।
Good morning.
कस्तो हुँदैछ तिमीहरूको?
एकदम मजा।
हँ?
मजा आयो।
हो, ल यतिकै चाहिँ हुन पऱ्यो है। ल दौडी दौडी तिमी दौडी, दुईजना दौडी दौडी। है हाम्रो गतिविधि के कस्तो हुन्छ देखाइँदैछ है, सबैजना हेर्नुहोला, मनोरञ्जन लिनुहोला भन्दै। ए ल है बाँदर, यतातिर बाँदर, यिनीहरू चाहिँ कटुस टिप्दै खाँदै गर्ने रहेछ। ओ दोस्त, हेलो, ओ गुड मर्निङ। कटुस टिप्दै खाँदै। कहाँ? ए उता रहेछ। ओ यहाँ पछाडि बाघ पनि रहेछ यार। ओ त्यो भित्र देख्नुभयो? ओ बाघ बाघ, ओ कति ठुलो बाघ रहेछ यार। अँ यार। ओ जाम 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 जाम। हाँ? वाउ, ल है बिहान बिहान आयो भने यस्तो फ्रेस हुन्छ है। यतातिर यस्तो देख्न पाइन्छ हरियाली, पानीको के हो? उही, भूत आयो, भूत, ओ, बाघ, ओ, भूत, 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 ए, उही, ओ, भूत आयो, ओ, भाग्यो, भाग्यो। ल कटुस चाहिँ खान पाइयो है। मिठो छ। ए नानी, बाँदर चाहिँ को हो रे हाम्रो? पुरा हाम्रो जिजु बाँदर चाहिँ जिजु बाजे रे।
जिजु बाजे, जिजु
बाँदर जिजु बाजे खालि।
जिजु बाजे, जिजु बजै, अङ्कल आन्टी सबै हो, सबै हो।
है कटुस चाहिँ खान पाइयो है आज। ल। हामी चाहिँ यता पोखरा चिस्सा खोला भन्ने ठाउँमा आइपुग्यो है। यहाँ चाहिँ पण्डित बाहरू चाहिँ पढ्ने ठाउँ हो यहाँ माथि। उहाँहरू चाहिँ यो संस्कृत पढ्ने ठाउँ हो कि यहाँ। र आजको वेदर चाहिँ दामी छ यार, ठ्याक्क चिसो चिसो होइन दाइ? माथि चाहिँ उस हजुर अँ यतिकै भयो हुन्थ्यो। अस्ति पनि यस्तै थियो है अस्तिको पनि।
अझै राम्रो थियो अस्तिको योभन्दा।
सुनाउ न के भनेको अरे?
दिदीले चाहिँ धेरै प्याक भएर कस्तो पिचित्याएको भनेको। बाहुनीहरू हाँसेका। बाहुनीहरूले भन्दो रहेछ, कस्तो थिचेको भन्दो रहेछ। हामी गुरुङ मगर कस्तो पिचित्तेको भन्छ।
पिचित्तेका।
अनि हाँसेको त्यो कुरा।
ए बाहुनीहरूले चाहिँ थिचेको भन्छ होइन? आफ्नो आफ्नो फरक हुन्छ भाषा बोल्ने तरिका। तिमीले के भन्छौ कान्छी?
के अब मलाई त थाहै छैन।
ए थाहै छैन।
म त मुखमा देखाएको थिएँ।
मेरो बहिनीलाई थाहा छैन अरे, आफ्नो तालमा हिँडिरहेको छ। दाइले के भन्नुहुन्छ दाइले? दाइ चाहिँ यहाँ कटुस खोज्दै हिँड्नुभएको छ है। लौ न लौ लौ लौ, के आयो? भूत भनेको त नरहेछ है। जिमी दाइको ठाउँबाट एकजना मान्छे क्रस भएको दाइ कस्तो भयो अरे?
खतरा नि पर्सिम त।
हँ?
पर्सिम खतरा नि। मङ्नी यार।
तपाईँ ढल्नु त भएन?
अर्को पर्फ्युम भने नेचुरल पर्फ्युम।
नेचुरल पर्फ्युमले धन्दै ढल्यो दाइ। ल है, विचार गर्नु है, नेचुरल पर्फ्युम धेरै। तपाईँहरू त्यस्तो बसाउँछ भने तपाईँहरूले के भन्छ त्यो उस पाती हुन्छ नि, पाती चाहिँ ल्याएर यसो थिचेर बेलुका सुत्ने बेला यता र काखी, यता काखीमा च्याप्पा लाएर चाहिँ सुत्नुहोस्। एक हप्ता जति बेलुका च्यापेर बिहान फेरि उठ्ने बेलामा उठेर धुनुहोस्। एक हप्तासम्म गर्नुहोस्, तपाईँहरूको चौहाट। त्यो चाहिँ विचार गर्नु होला है। त्यसले गर्दा फेरि मान्छेलाई धेरै इफेक्ट पार्छ। तपाईँको छेउछेउमा फेरि मान्छे बस्नै सक्दैन, विचार गर्नु होला। ल हाम्रो चाहिँ यो मूल, यहाँ चाहिँ मूल पानी आउँछ है, मूलको पानी। सबैजना यहाँ यसरी पानी लिएर आउनुहुन्छ, चिसो पानी पाउँछ यहाँ, एकदम
मुलको मिठो ताजा पानी,
अर्ग्यानिक पानी भन्ने यहाँ यो। ल अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ। दाइले चाहिँ बहिनीहरूको लागि औँसीले टिप्न जानुभएको छ। ल यो चाहिँ वनको फल है,
ऐसेलु, वन ऐसेलु, वन ऐसेलु,
के हो रे? के हो रे? वन ऐसेलु दाइ सुस्तो रे है।
जङ्गलको ऐसेलु।
यताबाट दामी भ्यू चाहिँ दामी, यो लामा गाउँको भ्यू है यो चाहिँ। यताबाट चाहिँ लामा गाउँ, यो पारी चाहिँ लामा गाउँ हो। भयो दाइ, आउँदैन त्यो, टाढै छ।
किन आउने हो? किन आउने हो त्यो अनाया सुख?
ल है टिपे दाइले टिपे है। ल ल ल ल ल ल ल ल ल दामी।
लाएर सुख पाइँदैन त।
दाइको जित भयो जित। ऐ के भयो मेरो नानीहरूलाई? थकित भएको अवस्था?
थकै लाउनु हे
ना ना नानी
औषधि अब
उखाउ
ल
एउटा तपाईँ एउटा
कस्तो कस्तो भयो? गुलियो तितो?
मिठो हो क्या, अघि खाएको र यो खाएको।
आमा अमिलो।
अस्तिको चाहिँ अमिलो थियो नि, यो पानी परेर झन्।
ल यो स्टिकर टान्नेलाई चाहिँ धेरै धेरै धन्यवाद है। यस्तो दामी लेख्नु भएको रहेछ, यो टालेर लेखेर टालिदिनु भएको रहेछ। धेरै धेरै धन्यवाद। सेभ ट्री सेभ अर्थ दामी लेखेको होला है। यतिको चाहिँ लेख्ने हो भने चाहिँ निकै केही न केही होला होइन। हामीले संरक्षण गर्नुपर्छ होइन दाइ?
वन जङ्गलको
वन जङ्गलको संरक्षण गर्नुपर्छ। यतिको लेखिदियो भने चाहिँ केही होला है। धन्यवाद छ हजुरलाई। के हो यो?
के हो
यो भाइरल के भन्छ, यो भाइरल घाँस हो यो। सूचना सूचना सूचना, कसैको बाइकको सिट हराएको छ भने हामीसँग सम्पर्क गर्नुहोला है। हामीले यहाँ भेटाएको छौँ, सम्पर्क गर्नुहोला है। कसको यो बाइकको सिट हो, हामीसँग सम्पर्क राख्नु होला है त। यो बाइकको सिट कृपया यहाँ लिन आउनु होला। बिचरा कसको सिट छोडेको रहेछ।
दुईवटा गर्लफ्रेन्ड हुनेले एउटा सिट भयो होला, दुईवटा सिट बनाउन आउनु होला भन्नु।
ल है यहाँ राखिदिएको छु है, लिन आउनु होला कसको। ल अब चाहिँ मेथलाङ, ल अघि मेथलाङ आइपुगेको छ है। ल हामी चाहिँ धेरै समयको हिँडाइपछि चाहिँ हामी यो थकाइ मेट्नको लागि चाहिँ यो चौतारामा बसिएको छ। अब धेरै पछि हिँडेर यसरी बस्नु चाहिँ निकै आनन्द आउने रहेछ होइन दाइ?
भमला भयो नि त्यो त
हो, हिँडाइ चाहिँ कस्तो भयो दाइ?
एकदम कठिनाइ भयो नि त।
कठिनाइ भयो।
माइक एकदम रमाइलो भयो।
तिमी कस्तो भयो काली हिँडाइ? नानी नानी तिमी कस्तो भयो?
ऐसेलु एकदम इजी।
हो इजी भयो?
आउन एकदम आधा घन्टामा आइपुग्दो रहेछ भनेर भन्न हुन्थ्यो। हुन्थ्यो अब के अनि स्टिकर ल्याएन
ल है हामी चाहिँ अब चौतारामा एकछिन बस्छौँ, त्यहाँबाट फेरि हाम्रो हिँडाइ चाहिँ निरन्तर रहन्छ। ल है दामी, ल पपी, उइ कस्तो दामी छ है कुकुर है। हेलो हेलो, होला होला दामी छ यार।
यो यहाँ माथि होला सायद।
कान त यस्तो ठारो के।
झुकेको त्यो मान्छे।
है आइज ल है,
कुकुर रे हेर त काले तिमीले कुकुर रे।
उच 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 उइ उइ। ल है गाइजहरू, फाइनली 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 हामी मेथलाङ डाँडा आइपुगेको छौँ।
यसको नाम के हो? कुकुर
ए मेथलाङ डाँडाको पार्क चाहिँ ऊ जानु।
कुकुर रहेछ कि
बाई बाई पप्पी।
लास्टमा आफ्नै मालिक खोजेर जान्छ नि।
ल है हजुरहरू, कृपया यता मेथलाङ डाँडा आएर चाहिँ यस्तो फोहोर चाहिँ नगरिदिनु होला है। हेर्नु त, हामी चाहिँ एउटा नेपाली भएपछि एउटा सभ्य नागरिकताको चाहिँ पहिचान देखाउनुपर्छ। त्यस कारणले गर्दा चाहिँ यस्तो ला जहाँ पायो त्यहीँ खाएर चाहिँ नफाल्नु होला। कृपया खाएर चाहिँ एउटा पोको गरेर डस्टबिनमा हालिदिनु होला। ओ दामी रहेछ यसले त, के मलाई हेऱ्यो त। मार्छ क्या दाइ? मार्दैन? ओ हेर्दा त खतरा मार्ला जस्तो छ। ल है, यस्तरी चाहिँ फोहोर चाहिँ नगरिदिनु होला है कृपया। हेर्नु त, खाएर जहाँ पायो त्यो लापरवाही नफालिदिनु होला। हो, हेर्नु त, यस्तो दामी, यस्तो राम्रो सफा पार्कमा चाहिँ बाहिर चाहिँ यस्तरी फोहोर नगरिदिनु होला। बिचरा अघि एकजना दाइले चाहिँ यहाँ वरिपरि फोहोर गरेको चाहिँ यहाँ पोको पारेर राखिदिनु भएको छ। दाइलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट। बिचरा जहाँ जहाँ पायो त्यहीँ फाल्दो रहेछ। अघि जानुभएको दाइले चाहिँ पोको सोको पारेर यहाँ राखिदिनु भएको छ। ल है, कहाँ जाने हो? कहाँ जाने हो?
कस्तो पछि पनि जाँदो रहेछ।
कहाँ जाने हो? जाने हो माथि? ल हिँड्ने। ल फाइनली हामी चाहिँ
11 जाति, 11 भन्नु थालेछ यार। 11 जाति टोल विकास।
11 जाति टोल विकास संस्था यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। पोखरा 8 18 11 जाति। ल है, हामी चाहिँ फाइनली आइपुगेको छौँ मेथलाङ डाँडा। यो हो मेथलाङबाट देखिने दृश्यहरू, यसरी छ। अब यता गीत बजायो फेरि। ल है, यो चाहिँ पोखराको भ्यू चाहिँ यो प्रकार छन् है। उहाँ मात्रै घाम लाग्छ यार, ठ्याक्कै रङ्गशालामा मात्रै। ल है, यता चाहिँ गीत बजायो। अब घाँटी भिजाउनु लागेको छ। के भयो त रे?
आधै डाँडा पर
डाँडा त साह्रै छ क्या।
ए यता बस्नेमा उता उता सर रहेछ डाँडा है। ल खत्तम भएछ यार, डाँडा चाहिँ उता सरेछ अरे हाम्रो नानीले भनेको। वाउ, यो हो के हजुर
माछाको बिस
अँ खिरो।
ताल है, यो फेवा ताल लेक साइड।
बिस बिख। तिमीहरू त्यो ऊ के अरे वन जङ्गली मान्छेहरू यता आएर।
दामी है ओ दामी ठाउँमा आइपुग्यो हामी यार। यो चाहिँ दामी हो,
रक गार्डन भन्ने होटल यही होइन?
यो हो र। ओ यहाँ बुद्धको मूर्ति पनि रहेछ है। ल यहीँ टाढैबाट दर्शन गरे बुद्धजीलाई। ल है, खोइ ए अँ यार, यहाँ डाइनोसर उभि लो भागम है, यसले त खान्छ।
डाइनोसर हेर्नु नि त्यहाँ त्यत्रो ठुलो। तल। त के को पाखा पराखा भनेको त राम्रोसँग नहेरेको।
लौ न,
डाइनोसर।
ल दामी ठाउँमा आइपुगेछ। ल हामी चाहिँ यतातिर।
उता माथि भ्यू पनि छ, भ्यू हेर्ने ठाउँ पनि छ।
वा वा
त्यता जाउँ न।
यताबाट चाहिँ भ्यू हेर्न जान्छौँ है हामी। यहाँबाट चाहिँ जिम्मेदारले चाहिँ एकदम भ्यू हेरेर चाहिँ मनोरञ्जन लिनुभएको छ उहाँ।
यो हो सेती।
लुप्त उठाउनु भएको छ होइन?
उहाँले यो वातावरणको चाहिँ फाइदा लुट्नु भएको छ। ल है, दामी ठाउँ है। ल यतातिर छौँ है हामी चाहिँ। दामी देखेको छ यो ठाउँ है। ल ल यता चाहिँ दामी रहेछ है। इस खतरा ठाउँमा आइपुगेछ हामी चाहिँ। ल यो चाहिँ एभोकाडो नर्सरी चाहिँ यहाँ दामी सबै एभोकाडो रोपेको रहेछ यार। आमामामा ल दामी छ है। ल सबैजना यतातिर नि घुम्न आउनु होला। म चाहिँ फर्स्ट टाइम आएको। आउनु त म पहिला एकचोटि आएको, त्यो बेला म यता पसेन, डाइरेक्ट बाइकमा हामी साथीहरू घुम्न आएको थियो। तर अहिले चाहिँ दामी रहेछ यार यो। हामी चाहिँ हिँड्दै आएको। ल ठ्याक्कै ठ्याक्कै मिल्ने रहेछ यार। ठ्याक के हो तिमीहरूको?
साथी
ल तिमीहरूको साथीलाई आफ्टर लङ टाइम पछि भेटेको कस्तो भयो?
सन्चै हुनुहुन्छ? नघोस्नु नि हौ। टाउको लगाइदिउँ। म त यहीँ बस्छु होला अब गइनँ। फेरि भेट्दै गरौँ न।
हामी चाहिँ रक गार्डन रहेछ यसको नाम चाहिँ। सबैजना आउनु होला हौ। निकै बाहिरबाट हेर्दा चाहिँ निकै राम्रो देख्यो हामीले है। ल हामी चाहिँ यता टिपिकल रेस्टुरेन्ट एन्ड लजतिर यतातिर हामी प्रस्थान गर्दैछौँ। हामी चाहिँ यो खाजा खान आएको। ल ल हजुरहरूलाई स्वागत छ।
रेड र येल्लो त हामै थियो। मैले पिङ्क टेबल त
ल हाम्रो यो पप्पी यतै रेस्टुरेन्टहरूको व्यवस्था रहेछ यतातिर है। निकै दामी रहेछ है नानी। खोइ पानी खाऊँ।
तपाईँ फर्स्ट टाइम हो यहाँ? फर्स्ट टाइम हो? म नि फर्स्ट टाइम हो।
होइन पहिला साथीहरूसँग आएको एकचोटि।
कताबाट आएको थियो कि त्यो ऊ हुँदै
ल
ल हामी चाहिँ यसरी यो ठाउँमा निकै रमाइलो रहेछ है। यताबाट हामी चाहिँ यो चोकमा आइपुग्यो। अब यो चोकबाट चाहिँ हामी यतातिर लाग्छौँ। यताबाट चाहिँ उ त्यो कुन ठाउँमा जान्छ है, मलाई थाहा छैन। तिमिल्सिना किराना पसलले। ल हामी चाहिँ यतातिर आइपुग्यो है। ल आइज। ल यसलाई चाहिँ बिस्कुट किनेर दिनु लागेको। ल ओए भोक लागेको रहेछ नि यो। ओइ तँलाई भोक लाग्यो? मिठो भएछ? अँ भन्न। हामी चाहिँ हेरेको हेरे। ल यो भोकले लास्टै भएर चाहिँ बिचरा यार। छवटा बिस्कुट खायो। अन्त गर्दै गर्दै नि। अँ खायो बल्ल। त्यो ल हामी कुकुर उता गयो, हामी चाहिँ यता गएको है। हेरेछ है त्यसले। गयो, ए, आयो, आयो। ए, यसले छोड्दैन अब। कुकुर तल गएको, हामी यता आइसक्यो, फेरि फर्केर आउँछ के अरे। टन्नै खाएर मुतिस अब।
मुती? अब त टाढो भयो नि। बनाउँछ ऊ भाग्यो।
अघि भन्दा चाहिँ भोक लागेको रहेछ क्या है, फाजा फाजा फाजा। तर पनि आएको क्या त्यत्रो। आजको हिँडाइ चाहिँ दह्रो भइरहेको छ। लभली डाँडा हुँदै। मैले चाहिँ नमस्ते नाम दिन्छु है यसलाई।
नमस्ते।
ए, यस्तो कसरी लजालु नाम यसरी यसो गरे ऊ लजालु। अनि अर्को चाहिँ don't touch होइन? Don't touch, लजालु।
त्यो don't touch, touching plant एउटै हो है।
टचिङ। हेर यतै। ल नमस्ते, नमस्ते। ऊ यस्तो गर्छ कि।
नमस्ते।
अहिले सर्प निक्लेला फेरि नमस्ते गरेर। ऊ कस्तो लजाएको, नलजाउ न हो।
नमस्ते।
ल चाहिँ यसरी लजालु फुलहरूलाई चाहिँ। अब हामी गयो, नलजाउ। होइन दाइ, आज चाहिँ निकै रमाइलो भएन? दाइको पसिना त खतरा निक्लिन्छ क्या?
पसिना अब सुक्यो अब।
सुक्यो है। ल सबैजना यतातिर घुम्न आउनु होला है, यो चाहिँ नयाँ रुट हो हाम्रो।
New route.
ल दुईजना, ए दुईजना।
हजुर।
के हुँदैछ?
यस्तै हुँदैछ। हिँडिरहेको छौँ।
हिँडिरहेको छौँ।
हिँड्ने काम चलिरहेको जिन्दगानीमा।
चलिरहेको छ ल।
दुई दिने जिन्दगानीमा। पानी खाने, चुइगम खाने, हिँड्ने।
फेरि आयो। ल हो, यहाँ बेलौती लतरम्म फलेको छ है, तर चाहिँ टिप्न मनाइ छ। यो वरिपरि चाहिँ उसहरू के भन्छ अरे, गार्डन छ यहाँ। यहाँ फुल टिप्न मनाइ छ है। कस्तो राम्रो फुलहरू फलेको छ यो वरिपरि। सबैजना यो बाटो आउने बेलामा चाहिँ कृपया फुलहरू चाहिँ नटिपिदिनु होला है।
यो चाहिँ हामीले माथि टिपेको भन्नु।
यो चाहिँ हामीले माथि टिपेको।
फेरि यहाँ।
मेरो कानमा लाग्यो भने माथि टिपेको। यो यहाँ टिपेको होइन ल।
छैन यहाँ।
माथि टिपेको, हामी माथि टिपेर। ल, हामी चाहिँ यतातिर आइपुग्यो आज। ल ल है ल। ल फाइनली हामी चाहिँ यी मूल हुने ठाउँमा आइपुगेको छ। यहाँ चाहिँ मूल छ है। सबैजना पोखरावासीले चाहिँ यहाँ पानी खान आउँछ। यहाँ चाहिँ एकदम चिसो पानी पाउँछ हो। अर्ग्यानिक पानी भनेको यो हो, मूलको पानी। हामी चाहिँ अघि यताबाट माथि गएको थियौँ भने अहिले चाहिँ हामी यताबाट आइपुगेको छौँ। ल यिनीहरू चाहिँ पानी खेलाउन लाग्छ है, गर्दै हुनुहुन्छ हो। चिसो छ है? हामी चिसो है। ल यसले चाहिँ अब आफ्नो घर बनाउँदैछ यहाँ।
अनि यता पानी नआओस् भनेर तोकिदिएँ। म लगाइदिन्छु ल्याउँ त।
ल मेरो फुल धन्नै खसेन यार। अलिक पर आयो।
मम्मीको लागि यो चाहिँ कट्टुस। कोसेली।
कोसेली।
यो चाहिँ मेरो लागि।
कोसेली। मर्निङ वकको कोसेली लिएर आएको छौँ।
ए, यसमा त नरहेछ क्या।
फाइनली आजको लागि यति नै। हामी लगभग घरमा आइपुगेको छौँ। अब हाम्रो 7 बजेबाट स्टार्ट भएर अहिले लगभग 10 बज्यो। आजको हिँडाइ चाहिँ मर्दै भयो।
ल, अब भिडियोलाई इन्ड गर्छु। के कस्तो लाग्यो कमेन्ट गर्नु होला है।
सल्लाह सुझाव दिनु होला।
सबै चाहिँ हेरेर मनोरञ्जन गर्नु होला रियाजी पुरो। ल, ओके, बाई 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 पुगु। हामी नि बाई बाई है। ल, बाई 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 बाई।